दर्शक महानुभावहरू नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। आज दिनभर कहाँ के हुनेवाला छ, के भइरहेको छ त देशभित्रको अन्तरिम राजनीति अवस्था कसरी चलेको छ, सुशीला कार्कीको प्रधानमन्त्री नेतृत्वमा के हो सरकारले चुनाव गराउन सक्ला, यी र यस्तै विभिन्न किसिमका प्रश्नहरू सहितको हामीले समाचार तयार पारेका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। बंगलादेशमा शुक्रबारको भूकम्पपछि पराक्रम अझै पनि चलिरहेको छ। विरोधका सबै कार्यक्रम फिर्ता, जेनजीले ताला तोडेर खोलेपछि काठमाडौँ हेर्न मानिसहरूको भिड। कस्तो रहला त आजको मौसम, कहाँ के भइरहेको छ? दुर्गा प्रसाई नेतृत्वको समूहसँग सरकारले गर्यो वार्ता, 27 बुँदे माग छलफल। अशोक र राजेन्द्र बीचको भनिएको एकता कता हरायो? निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने देवगुरुङको भनाई। दुर्गा प्रसाई समूहले गर्यो आन्दोलन फिर्ता, सरकारसँग सहमति, पहिलो जितपछि लय फर्काउँदै काठमाडौँ गोर्खाज। झापामा ट्र्याक्टरसँग ठोकिएर मोटरसाइकल चालकको मृत्यु। पूर्व रुकुममा किवी उत्पादन दोब्बर, बजार अभावको कारणले गर्दा कृषक निराशमा। ह्युमन राइट्सको बाचामा प्रतिवेदन गरिएको छ। जेनजी आन्दोलनमा गैरकानुनी बल प्रयोग गरेको खुलासा। जनार्दनले को कोसँग मिलेर गर्दैछन् त एकता घोषणा? प्रगतिशील लोकतान्त्रिक पार्टीको अध्यक्ष परिषद बनाउने बाबुराम र जनार्दन रहने भएका छन् भने प्रगतिशील लोकतान्त्रिक पार्टीको एकता घोषणा सभाको अध्यक्ष सन्तोष परिवारले गर्ने भएका छन्। यी र यस्तै समाचारका साथ आएका छौँ। सहकारी सम्बन्धी पनि आज निकै महत्त्वपूर्ण समाचार रहेको छ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हामीसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। प्रगतिशील लोकतान्त्रिक पार्टीको सभामा सन्तोष परिवारले अध्यक्षतामा उनको अध्यक्षतामा आज पार्टी एकता हुने कार्यक्रम तय भएको छ। आउनुहोस् यसबारे केही चर्चा गरौँ। प्रगतिशील लोकतान्त्रिक पार्टीको एकता घोषणा सभाको अध्यक्षतामा सन्तोष परिवारले गर्ने भएका छन्। राष्ट्रिय सभागृहमा आज दिउँसो 12 बजे एकता घोषणा सभा आयोजना भएको छ। सो सभाको अध्यक्षतामा सन्तोष परिवारले गर्ने, दुर्गा सोप्सले कार्यक्रम सञ्चालन गर्ने र सुदन किराँतीले स्वागत मन्तव्य राख्ने गरी कार्यक्रमको खाका तयार पारिएको बताइएको छ। बाबुराम भट्टराईले स्थापना गरेको र हाल दुर्गा सोप्सले नेतृत्वमा राखेको जसपा नयाँ शक्ति जनार्दन शर्माको पहलमा स्थापना गरेको यो हाल सुदन किराँतीको नेतृत्वमा गरेको प्रगतिशील लोकतान्त्रिक पार्टी रासपा परित्याग गरेका विघटित प्रतिनिधि सभा सदस्य सन्तोष परिवार नेतृत्वको टोलीसँग एकता घोषणा हुन लागेको हो। सो सभामा पार्टीको नीति, नेतृत्व, कार्यक्रम र लगायत बारेमा जानकारी दिइने नेताहरूले बताएका छन्। एक पछिको अर्को पार्टीको कार्यकारी भूमिका अध्यक्षमा परिषद बनाउने तयारी गरिरहेको छ। सरकारसँग वार्तापछि प्रसाई समूहद्वारा सहमतिका 10 बुँदा सार्वजनिक भएका छन्। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानले सरकारसँग 10 बुँदे सहमति भएको दावी गरेको छ। नेपाल सरकार र महाअभियानको बीचमा भएको वार्तापछि 10 बुँदे सहमति भएको अभियानले दावी गरेको छ। सरकारले भने शनिबार बन्द फिर्ता सहितको सहमति केही बुँदा सार्वजनिक गरेको थियो। वार्ताका अभियानहरूले पनि उठाएका 27 बुँदे मागहरूका सन्दर्भमा विस्तृत छलफल भएको र 10 बुँदे सहमति भएका महाअभियानहरू बताएका छन् र सहमति लघुवित्त र सहकारी भएको 20 लाख भन्दा मुनिको ऋण मिन्हा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार महाअभियान र सरकारवालाहरू निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने विषय समावेश भएको छ। त्यस्तै बैंक, वित्तीय संस्था, सहकारी, लघुवित्त कालो सूचीमा परेका ठूला साना व्यवसायहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार महाअभियान र सरकारवाला निकाय राष्ट्र बैंक र बीच पनि त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने र जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीहरूलाई रिहा गर्ने प्रक्रिया सुरुको विषय उल्लेख गरिएको छ। हिन्दू अधिराज्य संघीयता राज संस्था सन्दर्भमा पनि जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाधिवेशनका संयोजक र सरकारको बीचमा हुने आगामी वार्ता घनीभूत रूपमा छलफल गरी निर्णयमा पुग्ने विषय पनि सहमति उल्लेख गरिएको छ। महाअभियानका सचिव प्रेमदीप लिम्बूद्वारा सार्वजनिक गरिएको सहमतिमा 10 बुँदा रहेका छन्। 1।
महाअभियोगको तर्फबाट गत 26 गते सरकार समक्ष बुझाइएका 27 बुँदे माग पत्रको विषयमा सम्माननीय प्रधानमन्त्री, माननीय गृहमन्त्री र प्रधानमन्त्रीका मुख्य सल्लाहकार र अभियान प्रतिनिधि बीच बुद्धगत रूपमा छलफल र वृहत चलाउने। यसै नम्बर 2 मा रहेको छ महाअभियानको तर्फबाट प्रस्तुत लघु वित्त र सहकारीमा भएको 20 लाख भन्दा मुनिको ऋण मिनहा गर्ने र सहकारी बचतकर्ताको डुबेको रकम फिर्ता गराउने सन्दर्भमा सरकार, महाअभियान र सरकारवाला निकाय र बचतकर्ता बीच संयन्त्र निर्माण गरी समस्या समाधान गर्ने। नम्बर 3, भूमिविहीन सुकुम्बासी र काठमाडौँ उपत्यकामा रहेका कबाडी व्यवसायहरूलाई दीर्घकालीन विकल्प सहित व्यवस्थापन गर्ने। नम्बर 4, महाअभियानका केन्द्रीय अध्यक्ष दुर्गा परसाई ज्यूसँग सरकारको तर्फबाट छलफल गर्ने। सम्माननीय प्रधानमन्त्री सहित वार्ता संवाद छलफल गरी तत्काल समाधान गर्न सकिने मागहरू तत्काल समाधान गर्ने र राजनीतिक प्रकारका मागहरू राजनैतिक रूपमा सम्बोधन गर्ने। नम्बर 5, बैंक वित्तीय संस्था सहकारी लघु वित्तबाट कालो सूचीमा परेका ठूला साना व्यवसायहरूलाई कालो सूचीबाट हटाउन नेपाल सरकार, अभियान र सरकारवाला निकाय राष्ट्र बैंक बीच त्रिपक्षीय संयन्त्र निर्माण गरी सो समस्याको समाधान गर्ने। नम्बर 6, जेनजी विद्रोह पश्चात पक्राउ परेका जेनजी प्रदर्शनकारीलाई रिहा गर्ने प्रक्रिया सुरु गर्ने। नम्बर 7, हिन्दू अधिराज्य संघीयता राज संस्था सन्दर्भमा जनमत संग्रहको माध्यमबाट निर्णय लिन महाअभियानको संयोजक र सरकारको बीच हुने आगामी वार्ता घनीभूत रूपमा छलफल हुने गरी निर्णय गर्ने। नम्बर 8, महाअभियानको तर्फबाट पूर्व घोषित आम हडताल तथा नेपाल बन्द जस्ता कार्यक्रमलाई तत्कालको लागि स्थगित गरी आन्दोलनको स्वरूप परिवर्तन गरी देशैभरि जागरण सभा तथा खबरदारी सभा आयोजना गर्ने। नम्बर 9, भूमिहीन सुकुम्बासी र मजदुर किसान यातायात व्यवसायी र यातायात मजदुर लगायतका समस्याहरूलाई सरकार समक्ष वार्ता संवाद गरी समस्याको दीर्घकालीन समाधानका लागि महाअभियानले नेतृत्व लिई वार्ता र संवाद मार्फत समस्याको समाधान गर्ने। नम्बर 10, माथिमा बुँदाहरूमा 15 दिनभित्र वार्ता संवाद र छलफल मार्फत सरकार जिम्मेवार पूरक समाधान केन्द्रित नभएमा महाअभियानको तर्फबाट झन सशक्त आन्दोलनका कार्यक्रमहरू निरन्तरता दिइने। जेनजी विद्रोहको समर्थनमा भिडियो बनाउँदा मलाई एमाले कार्यकर्ताले कुटपिट गरे, टिकटकर एआरको भनाई। राजनीतिक दल र तिनको नेतृत्वमाथि सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गरेकै भरमा एक कन्टेन्ट क्रिएटरमाथि साङ्गीतिक आक्रमण भएको छ। टिकटकमा अर्जुन एआरके नाम परिचित कन्टेन्ट क्रिएटर अर्जुन खड्काले एमाले कार्यकर्ताबाट आफूमाथि कुटपिट भएको दावी गरेका छन्। पछिल्लो समय जेनजी विद्रोह र नेकपा एमालेको लक्षित व्यङ्ग्यात्मक भिडियो बनाएर चर्चामा आएका खड्काले आफूमाथि भौतिक आक्रमण भएको भन्दै चोटपटक लागेका तस्बिर र भिडियो सार्वजनिक गरेका छन्। आमासँग मिलेर रमाइला भिडियो बनाउँदै आएका अर्जुनका टिकटकमा 7 लाख भन्दा बढी फलोअर्स छन् र टेक पानासँगको कुराकानीमा अर्जुनले आफूमाथि भएको घटनाबारे विवरण सुनाएका छन्। अस्ति 9 बजे बिहिबार बेलुका म आफ्नो डान्स स्टुडियोबाट कोठामा फर्किँदै थिएँ। हतारमा गल्लीको बाटो जाँदै गर्दा एकजनाले बोलायो, म प्यान होला भनेर बोलाए अनि गए। त्यसपछि घटनाको विवरण सुनाउँदै उनले भने, नजिक जान साथ ती व्यक्तिले झोले ग्याङ मानिस भन्ने तेरो व्यङ्ग्यात्मक भिडियो कुरा निकाले अनि अर्जुनका अनुसार ती व्यक्तिले त्यो भिडियो किन बनाइस् र हटाउँछस् कि नै भन्दै धम्क्याएका थिए। उनले भिडियो नहटाएको जवाब फर्काउन साथ अन्य 4 जना आएर उनलाई घेरेर हातपात गरेका थिए। मैले हटाउँदिन भन्न साथ अरू 4 जना आएर सोझो हातपात गरेका थिए। के के ले कुटे थाहा भएन, म त बेहोस भएछु उनले भनेपछि नजिकैका मान्छेहरू जम्मा भएर आए। त्यसपछि सबै भागे, त्यसपछि म घर फर्किए बताएका छन्। र एमालेको दादागिरी अहिले नेपालभित्र पुरै चलेको देख्न सकिन्छ। एमाले आफ्नो दादागिरी किन चलाइरहेको छ भन्नेमा निकै यति बेला चासोको विषय आएको छ। हुन त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै दादागिरी पञ्चायत देखाउने अर्थात् दादागिरीमा तोडमोड गर्ने र अर्का एमालेकै नेता अर्थात् महेश बस्नेतले पनि दादागिरी शैलीमा कामहरू गरिरहेको देख्दा यो सरकारले यिनीहरूलाई नियन्त्रण लिनुपर्ने अर्थात् एमालेका ठूला र मैहु भन्ने नेताहरूलाई आन्दोलन गर्न होइन, यिनीहरूलाई जेलमा सडाउन सबैले ठूलो भूमिका खेल्नुपर्ने बताइएको छ।
बाबुराम जनार्दन र सन्तोष लगायतले आज पार्टी एकताको घोषणा गर्दैछन्। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी नयाँ शक्ति जनार्दन शर्मा नेतृत्वको पनि अब एकता हुने भनेको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टी जनार्दन शर्माको प्रगतिशील राष्ट्रिय अभियान र सन्तोष परिवारको समूहले पार्टी एकता गर्ने भएका छन्। काठमाडौँको राष्ट्रिय सभागृह हुने एकता घोषणा सभाको तयारी पूरा भएको छ, जसमा अन्य समूहहरूलाई पनि सहभागी गराइनेछ। यसअघि नेसपा नयाँ शक्ति प्रगतिशील राष्ट्रिय अभियान र परियार समूह बीच कार्तिक 28 गते एकता समूह भएको थियो र आज पार्टी एकता गर्ने घोषणा भएको छ। निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने देव गुरुङको भनाइ आएको छ। नेपाली कम्युनिस्ट पार्टीका नेता देव गुरुङले निर्वाचन हुन नसके संसद पुनर्स्थापना गर्नुपर्ने बताएका छन्। शनिबार काठमाडौँमा जेनजी आन्दोलनबारे आयोजित छलफल कार्यक्रममा बोल्दै उनले अहिलेको अवस्था राष्ट्रिय सहमतिको विकल्प नरहेको बताएका छन्। उनले अबको बाटो निर्वाचन सम्पन्न गर्ने र निर्वाचन हुन नसके संसद पुनर्स्थापनाको विकल्प नरहेको बताएका छन्। त्यहाँबाट संविधान संशोधन गरेर मात्रै आगामी कदम चाल्नुपर्ने उनको भनाइ थियो। उनले भने अबको निकास के त? अहिलेको संक्रमणकालीन अवस्था राष्ट्रिय सहमतिको विकल्प छैन। अहिलेको सम्भावना निर्वाचन सम्पन्न गर्ने, यदि निर्वाचन सम्पन्न गर्न सकिँदैन भने संसद पुनर्स्थापना गर्नुको विकल्प छैन। संविधानमा संशोधन गर्नुपर्ने, यहाँबाट संशोधन हुन सक्छ, आवश्यकता अनुसार संशोधन गर्न सक्नु पर्दछ। नेता गुरुङले एकले अर्कोलाई गाली गलौज गरेर सिद्ध्याउने कार्यशैली हाबी भएको भन्दै यसमा असन्तुष्ट पोखेका छन्। एक अर्काले गाली गर्ने होइन, एक अर्का मिलेर जानुपर्ने बताइएको छ। सरकार निर्वाचन गराउने बाटोमा अग्रसर छैन। शङ्कर पोखरेलले यी र यस्तै आरोप लगाउँदै आएका छन्। के अब शङ्कर पोखरेललाई कारबाही होला त? काङ्ग्रेस बैठक 5 बुँदे निर्णय सार्वजनिक भएको छ। महाअभियान चलाउने घोषणा।